नेप्सेमा डिमान्ड र सप्लाई बजारको सबैभन्दा आधारभूत नियम यही हो, होइन त? हामी सबैले यही पढेका छौँ, यही सुनेका छौँ। तर के होला यदि हामीले जानेको यो सत्य पुरै सत्य होइन भने? हो, आज हामी यही सामान्य विश्वासको पछाडि लुकेको एउटा चकित पार्ने वास्तविकताको खोजी गर्नेछौँ। सोचौँ त, स्टक बजारमा माग र आपूर्तिले कसरी काम गर्छ? यो प्रश्नको जवाफ त सबैलाई थाहा छ जस्तो लाग्छ। एकदमै सजिलो छ नि, होइन? तर के यो साँच्चै त्यति नै सरल छ जति हामीलाई सिकाइएको छ? यो भनाइ हेरौँ त, धेरैजसो ट्रेडरहरूले मूल्यको चालबारे जे विश्वास गर्छन् त्यो अलिकति गलत छ। यो त निकै ठूलो दावी भयो नि, होइन र? आजको हाम्रो पुरै विश्लेषण यही एउटा लाइनमा केन्द्रित हुनेछ। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। ल, सुरु गरौँ त्यो सबैभन्दा सामान्य तर शक्तिशाली भ्रमबाट। भनौँ न, त्यो नियम जुन हामी सबैले बजारमा पहिलो पटक छिर्दा सिकेका थियौँ। हामी सबैलाई के सिकाइएको छ? एकदमै सिधा हिसाब। माग बढ्यो भने मूल्य माथि जान्छ अनि आपूर्ति बढ्यो भने मूल्य तल झर्छ। सुन्दा त एकदमै लजिकल लाग्छ, होइन त? तर आजको हाम्रो विश्लेषणको मुख्य काम नै यही साधारण देखिने विश्वासमाथि प्रश्न उठाउनु हो।
अब अलिकति गहिरो कुरामा जाउँ है त। के हो भने माग र आपूर्ति त हामीले देख्ने एउटा पर्दा मात्रै हो। यसको पछाडि खेल खेलाउने वास्तविक शक्ति त अर्कै छ।
एउटा कुरा एकदमै स्पष्ट पारौँ, बजारको अन्तिम सत्य डिमान्ड र सप्लाई होइन। होइन, यो त केवल एउटा चस्मा हो जुन लगाएर हामी बजारको चाल बुझ्ने कोसिस गर्छौं।
त्यसो भए वास्तविक शक्ति के हो त? त्यो हो अर्डरहरू। हो, बाई र सेल अर्डर्स। बजारमा मूल्यको हरेक चाल, चाहे त्यो 1 रुपियाँको होस् वा 100 रुपियाँको, त्यो केवल खरिद वा बिक्रीको अर्डर राखिएपछि मात्र हुन्छ। माग र आपूर्ति भनेको त यो अर्डरहरूलाई समूहमा हेर्ने एउटा तरिका मात्रै हो।
र यो कुरा खास गरी नेप्से जस्तो बजारमा त झनै महत्त्वपूर्ण हुन्छ। किन? किनभने नेप्से एउटा शुद्ध अक्सन मार्केट हो। यहाँ मूल्यहरू क्रेता र विक्रेताको सिधा भिडन्तबाट, भनौँ न बार्गेनिङबाट मात्रै तय हुन्छन्। यहाँ कुनै मार्केट मेकर छैन जसले बजारलाई सधैँ तरल बनाइराखोस्, अनि सेयरहरू पनि सीमित छन्। यसको मतलब के हो भने यहाँ हुने हरेक चाल एकदमै र एकदमै वास्तविक हुन्छ।
ल, अब आउँछ आजको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा रोचक खण्ड। यहाँ हामी एउटा यस्तो उल्टो वास्तविकता हेर्नेछौँ जहाँ एउटा शक्ति घट्दा त्यसको असर ठ्याक्कै अर्को शक्ति बढे जस्तै देखिन्छ।
हाम्रो दिमागमा के बसेको छ? मूल्य बढ्नको लागि त डिमान्ड बढ्नै पर्छ, खरिदारहरूको भिड लाग्नुपर्छ। तर बजारको सूक्ष्म वास्तविकता अलि फरक छ। वास्तविकता यो हो कि कहिलेकाहीँ मूल्य बढ्नको लागि नयाँ डिमान्ड आउनै पर्दैन, केवल सप्लाई घटिदिए मात्रै पनि पुग्छ, माग जहाँको त्यहीँ भए पनि।
यो कन्सेप्ट यति महत्त्वपूर्ण छ कि आउनुहोस् यसलाई अझै सरल तरिकाले भनौँ ताकि यो दिमागमा राम्रोसँग बसोस्।
दुईटा महत्त्वपूर्ण सिद्धान्तहरू छन् जुन एकदमै याद राख्नुपर्छ। पहिलो, जब बजारमा बेच्ने मान्छेहरू कम हुन्छन्, मतलब सप्लाई सुक्छ, मूल्य माथि जान सक्छ। र दोस्रो, जब बजारमा किन्ने मान्छेहरू हराउँछन्, मतलब डिमान्ड गायब हुन्छ, मूल्य तल झर्न सक्छ। यो दुवै अवस्थामा के भइरहेको छ? एउटा पक्ष कमजोर हुँदा अर्को पक्ष हावी भइरहेको छ। अब एउटा एकदमै कमन सिनारियो हेरौँ है त। कल्पना गरौँ कुनै स्टक एउटा बलियो रेजिस्टेन्स लेभल नजिक छ र अचानक ठूलो भल्युमका साथ त्यसलाई ब्रेक गर्छ।
यस्तो देख्ने बित्तिकै हाम्रो पहिलो सोचाइ के हुन्छ? वाह, कस्तो जबरजस्त डिमान्ड आयो, रेजिस्टेन्स नै उडाइदियो, होइन त? तर एकछिन रोकिएर सोचौँ, अर्को सम्भावना के छ? सम्भावना यो छ कि त्यो ब्रेकआउट नयाँ डिमान्डको बाढी आएर होइन, बरु त्यो मूल्यमा बेच्न चाहने मान्छेहरू सकिएर भएको हो, मतलब आपूर्तिको कमीले।
यो कुरा अझै क्लियर गर्नको लागि अब नेप्सेकै एउटा वास्तविक र सायद हामी सबैले अनुभव गरेको उदाहरण हेरौँ। त्यो हो दशैं तिहार जस्ता चाडपर्वको बेलाको बजार।
दशैं तिहारको मार्केट साइकललाई सम्झौँ त। सुरुमा के हुन्छ? चाडपर्व नजिकिँदै गर्दा धेरैलाई खर्चको लागि पैसा चाहिन्छ, त्यसैले उनीहरू सेयर बेच्छन्। बजारमा सप्लाई बढ्छ र मूल्य स्वाभाविक रूपमा तलतिर लाग्छ। तर चाडपर्वको ठिक 2-3 दिन अघि एउटा अचम्मको कुरा हुन्छ। कारोबार एकदमै सुस्त हुन्छ, बेच्ने मान्छेहरू बजारबाट लगभग हराउँछन्, मतलब सप्लाई डिमान्डभन्दा पनि छिटो सुक्छ। अब नतिजा के हुन्छ त? बजारमा बेच्ने मान्छे नै नभएपछि थोरै किन्ने मान्छे आउँदा पनि मूल्य सजिलै माथि उक्लिन थाल्छ।
र यो उदाहरणले हाम्रो मुख्य तर्कलाई एकदमै राम्रोसँग प्रमाणित गर्छ। यहाँ मूल्य बढ्नुको कारण नयाँ डिमान्डको ओइरो लागेर होइन, बरु विपरीत शक्ति, यानि कि सप्लाई एकदमै कमजोर भएर हो।
ठिक छ, यो सबै सिद्धान्त त बुझियो, तर यसले एक ट्रेडरलाई के फाइदा हुन्छ त? अब यो ज्ञानलाई कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्ने, त्यो हेरौँ।
यो सुन्दा सामान्य लागे पनि यो सूक्ष्म ज्ञानले ट्रेडिङमा ठूलो फरक पार्छ। यसले कुन बजारको चाल वास्तविक हो र कुन चाहिँ नक्कली हो भनेर छुट्याउन मद्दत गर्छ। सम्भावित ब्रेकआउट र ट्रेन्ड रिभर्सलको अनुमान लगाउन सजिलो बनाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई हार्डवर्क मात्र होइन, स्मार्ट वर्क गर्न सिकाउँछ। भनौँ न, चलाखीपूर्ण व्यापार गर्ने ढोका खोल्छ। त्यसैले अन्त्यमा सार के हो भने वास्तविक खेल भनेको स्क्रिनमा देखिने प्राइस चार्ट मात्र हेर्नु होइन, त्यो चार्टलाई चलाउने त्यसको पछाडि लुकेका खरिद र बिक्रीका अर्डरहरूको कथालाई बुझ्नु हो।
त्यसैले अबदेखि जब बजारमा कुनै ठूलो ब्रेकआउट देखिन्छ, हतारमा कुनै निष्कर्षमा नपुगौँ। एकछिन रोकिएर आफूलाई एउटा प्रश्न सोधौँ, के यो साँच्चै नयाँ डिमान्डको बाढी हो वा केवल सप्लाईको अभाव हो? विश्वास गर्नुहोस्, यो एउटा सानो प्रश्नले ट्रेडिङलाई हेर्ने पुरै दृष्टिकोण बदल्न सक्छ।